हो, म गाउँ फर्किन्छु। यो माटाका हरेक कण कणको गन्धमा मेरा बाका बाल्यकालका पाइला अटाएका छन्। यो माटोका हरेक कण कणमा मेरा बाका बाल्यकालका पाइला अटाएका छन्। यी खेतका आली आलीमा मेरा हजुरबुवाका पसिना लतपतिएका छन्। यी टारबारीका गरा गरामा मेरा पितृहरूका सपना र आशिष रोपिएका छन्। हो, तिनलाई फुलाउन फलाउन, ती अधुरा अपेक्षाहरू पुरा गर्न म गाउँ फर्किन्छु। मेरा अग्रजका पाइलाले चुमेको यो भुइँको सुगन्ध पवित्र चन्दन भन्दा माथि छ, जसलाई म हरेक बिहान अर्चना गरेर सुन्दर दिनको सुरुवात गर्छु, जसलाई म हरेक साँझ स्मरण गरेर सुन्दर दिनको अन्त्य गर्छु। मेरा पिता पुर्खाका बलशाली हातको, मेरा पिता पुर्खाका बलशाली हातको स्पर्शले कुदिएका यहाँका हरेक ढुङ्गाहरू भावनामय साउती मार्छन् मसँग। हो, हरेक ढुङ्गाहरू भावनामय साउती मार्छन् मसँग। त्यसै गरी अरुणको सुसेलीसँगै गोधुलीमा खेल्ने ती धुलोका कण कणहरू उत्कट आशाका किरण बनिदिन्छन् मेरा हरेक अभिष्टहरूमा। पुकार्छु म उनीहरूलाई नै देउता मानेर, हो पुकार्छु म उनीहरूलाई नै देउता मानेर, जो मेरो अस्तित्वको आधार बनेका छन् अनि बनेका छन् म हुनुको निशानी। भलै म परदेशी भए पनि, भलै म परदेशी भए पनि यो पवित्र माटोले चिन्छ मेरा रहरहरू। मेरा लागि यो माटोभन्दा ठुलो तीर्थहरू कुनै छैन। म आँखा बन्द गर्दा पनि, म आँखा बन्द गर्दा पनि देख्छु यही माटाको हरियाली सपना। सजाउँछु यही माटोलाई फुलाई फलाई सिँगार्छु, जुन माटोले मेरो जीवन फुलायो, फलायो र लटरम्म बनायो। पाउमा अरुण सँगालेर हाँसेको मेरो माटो, पाउमा अरुण सँगालेर हाँसेको मेरो माटो, खडेरीले सुक्दा कैयौँ पटक छाती पोलेको छ। मलाई थाहा छ अरुण सम्भावना हो यो माटोको, हो मलाई थाहा छ अरुण सम्भावना हो यो माटोको, जसले हरेक थोपा थोपामा, जसले हरेक थोपा थोपामा सम्भावना बोकेको छ, हरेक थोपा थोपामा योग मायाको साहसी इतिहास बोकेको छ, गौरवको इतिहाससँगै सम्भावना बोकेको छ। जुन माटाको असली रङ्ग बनेर, जुन माटाको असली रङ्ग बनेर, जुन माटाको सुन्दर कुसुम बनेर रङ्गाउनु छ यो पवित्र भूमिलाई कलमको कुचीले मसीका बुट्टा भरेर फैलाउनु छ यो माटोको सुवास चारैतिर वासनामय अत्तर झैँ बनेर, जसको मायाले म तानिन्छु हरपल यहाँ, हो जसको मायाले तानिन्छु म हरपल यहाँ, जुन माटोले बोलाउँछ सधैँभरि तान्दै मलाई परदेशी पाइलाहरू रोकेर। मेरो साससँग गाँसिएको यो धरतीको एक टुक्रा माटो, हो मेरो साससँग गाँसिएको यो धरतीको एक टुक्रा माटो, जुन मुटुको स्पन्दनमा बग्छ धड्कनसँगै, जहाँ बिउ रोपेर हुर्काउनु छ असङ्ख्य सम्भावनाहरू र साकार पार्नु छ सपनाको हरियो संसार। सहरको सपना देखेर गाउँ छोडेर गएको हुँ म, सहरको सपना देखेर गाउँ छोडेर गएको हुँ म, सहरमा पनि सपना बनेर गाउँ नै आएपछि, सहरमा पनि सपना बनेर मेरो प्रिय गाउँ नै आएपछि अब मैले फर्कनै पर्छ यो माटोमा, मेरा पिता पुर्खाले छोडेर गएका अधुरा सपनाहरू पुरा गर्न, मेरा अग्रजहरूले जोडेर गएका विरासतहरू सम्हाल्न, हो अब मैले फर्कनै पर्छ यो माटोमा। धन्यवाद। हजुर, मैले वाचन गर्ने दोस्रो कविताको नाम छ शून्यताको उचाइ। शून्यताको पनि उचाइ हुन्छ र भन्ने जस्तो हुन्छ। हामी अघि नै ध्रुव सरले भनिसक्नु भएको छ, कविले रसातल पुर्याउँछन्, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि, होइन? अब हामीले आफ्नै व्याख्या किन गर्ने, सुनौ शून्यताको उचाइ कस्तो हुँदो रहेछ। उकुस मुकुस छाती चिरेर, उकुस मुकुस छाती चिरेर सपनाहरूले क्षितिज चियाउँछु भन्छन्। उकुस मुकुस छाती चिरेर सपनाहरूले क्षितिज चियाउँछु भन्छन्। म निर्मम बनेर दबाउँछु आफ्नै छातीमा मुठी कसेर प्रहार गर्दै तिनीहरूलाई। के अर्थ छ यहाँ? के अर्थ छ यहाँ सुनौलो दृश्य नदेखिए क्षितिज सियाउनुको? के सार्थकता छ यहाँ दमितहरूले दबिएका सपनाहरूलाई निर्बाध स्वतन्त्रता दिनुको? जहाँ सपना देख्ने मस्तिष्क परतन्त्र छ, जहाँ परिकल्पना गर्ने सोच प्रतिबन्ध छ। यहाँ हर प्रहर अस्वस्थ दौड चलिरहेछ युगदेखि। हो, यहाँ हर प्रहर अस्वस्थ दौड चलिरहेछ युगदेखि। दौडिनेहरूले साथ बिर्सिएका छन्, सहयात्री बिर्सिएका छन्, बिर्सिएका छन् दौडको मकसद र मैदान पनि। नदी जस्तो कहाँ हुँदो रहेछ र मान्छेको सोच। नदीले झैँ बगरसँग हातेमालो गरेर कोसौँको यात्रा तय गर्न र फरक अस्तित्वलाई स्वीकार्न। यहाँ उच्च शिखरहरूको शिरलाई मात्रै शिखर मानिने हो भने, यहाँ उच्च शिखरहरूको शिरलाई मात्रै शिर मानिने हो भने किन देख्छ र मैदानको छातीले स्वाभिमानको सपना? किन लेख्छ र मैदानको कलमले स्वाधीनताको कथा? उचाइमा पुग्नु मात्रै सार्थक गन्तव्य हो भने किन पग्लिँदो हो हिउँ हिमालको चुचुरोबाट? किन बग्दो हो नदी उच्च उद्गम बिन्दुबाट? किन बर्सिँदो हो बादल माथि आकाशबाट? तर मान्छे त आधुनिकताको लेप लगाएर, तर मान्छे त आधुनिकताको लेप लगाएर शर्तबाजीहरू थापेर जोड्छ सम्बन्धको जोडी। मान्छे स्वार्थी हुन्छ है, तर मान्छे त आधुनिकताको लेप लगाएर शर्तबाजीहरू थापेर जोड्छ सम्बन्धको डोरी, जहाँ झुकेको हुन्छ सम्बन्धभित्रको आत्मीयता, जहाँ दबिएको हुन्छ भावनात्मक सामिप्यता। मान्छे त भुल्छ धरतीको छातीमा, मान्छे पो हो त, मान्छे त भुल्छ धरतीको छातीमा दुई पाउ टेकेर माटोको महानता, हृदयमै प्रहार गरेर माग्छ हाँसो र रुदनको विवरण, आस्थाहरूको चिहान खनेर लेख्छ ईश्वरको शक्ति र पवित्रता, तौलन्छ मुटुको ओजन बेप्रहा बनेर बजारको वस्तु झैँ मोलमोलाइमा राख्छ भावना, जहाँ औकातले नापिन्छ सामिप्यता, ममता र स्नेहको मार्गचित्र। पल पल भत्काएर संवेदनाका मार्मिक स्तम्भहरू, पल पल भत्काएर संवेदनाका मार्मिक स्तम्भहरू। हामी किन खोज्दैछौँ शून्यताको उचाइ? हामीले छुन खोजेको शिखरको फेदीमा अडिएर मृत्युले प्रश्न गरिरहेछ हर प्रहर, यदि तिम्रो पूर्ण तयारी पूर्व नै मैले ओभरटेक गरेँ भने के अर्थ रहन्छ तिमीले नापेको अस्वस्थ उचाइको? धन्यवाद।